यस श्री नारायणी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 6, 7, 9 को गरिमामय 12औँ साधारण सभा कार्यक्रमका सभाध्यक्ष महोदय, हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि नगर प्रमुखज्यू, विशिष्ट अतिथि डिभिजन वन प्रमुखज्यू, विशिष्ट अतिथि वडा अध्यक्षज्यूहरू, त्यसै गरी नारायणी सामुदायिक वनका संस्थापक अध्यक्ष एवं सामुदायिक वन महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष ज्यू, विभिन्न मठ मन्दिर टोल सुधार सामुदायिक वनका अध्यक्षज्यूहरू, अभिनन्दित व्यक्तित्वहरू, विभिन्न सामुदायिक वनका अध्यक्षज्यूहरू, सब डिभिजन कार्यालयका प्रमुखज्यू, मिडियाकर्मी मित्रहरू, नेपाल प्रहरी सशस्त्र बल लगायत यस गरिमामय सभामा उपस्थित हाम्रा व्यक्तित्वहरू, लेखा समितिका मान्यवरहरू, कर्मचारी मित्रहरू, यस समितिमा समावेश रहँदै सहयोगी भूमिका निभाउँदै आउनुभएका समितिका पदाधिकारी एवं सदस्य मित्रहरू, सम्पूर्ण बुद्धिजीवी समाजसेवी सबैमा मेरो व्यक्तिगत तथा एवं कोषाध्यक्षको तर्फबाट न्यानो मायासहित नमन अर्पण गर्दछु। यस नारायणी सामुदायिक वन हाम्रा उपभोक्ताको अपार माया र सहयोगी भावले गर्दा हामी निरन्तर रूपमा सत्कर्म गर्दै अगाडि बढिरहेका छौँ। नेपाल सरकारको वन नियमावलीलाई आत्मसात गर्दै विभिन्न चरणबद्ध कार्यक्रमहरू अगाडि बढाइरहेको सर्वविदितै छ। वन नीतिले अवलम्बन गरेको वन विकास, गरिब विपन्न, सामाजिक सुरक्षा, संस्थागत विकास जस्तो कार्यहरूलाई चुस्त र दुरुस्त राख्नको लागि आर्थिक पारदर्शिताको नीतिलाई अवलम्बन गर्दै यहाँहरूको भावलाई स्वीकार गरी अगाडि बढिरहेका छौँ। हाम्रो अनुमानित बजेटभन्दा कम आम्दानी हुन पुग्दा अपेक्षित कार्यहरू पुरा गर्न सकेनौँ, तथापि केही कार्यहरूले निरन्तरता पाई सम्पन्न भइसकेका छन्। हजुरहरूको सुझाव र मायालाई कहीँ कतै आँच आउन नदिने गरी यस दोस्रो कार्यकाल पनि व्यतीत हुन लागेको छ। यसले समाजमा बस्ने उपभोक्ताज्यूहरूको आकलनसँग जोडिन पुग्दछ र त्यसले व्यक्तित्वको व्यक्तिमा नयाँ आयाम ल्याउँछ। म यस नारायणी सामुदायिक वनको दोस्रो कार्यकालको कोषाध्यक्षबाट बिदा हुनै लाग्दा हजुरहरू सामु जे जस्तो चिनारी दिन सके हजुरहरूले नै मूल्याङ्कन गर्नुहुनेछ र अझै पनि सामाजिक रूपमा जोडिँदै अन्य भूमिकामा उपस्थित जनाउन तयार रही अगाडि बढिरहेको छु। गल्ती कमी कमजोरी हुने व्यक्तिबाट नै हो, त्यसलाई सुधार र आत्मसात गरी अगाडि बढ्नु नै मानवता हो भन्ने ठान्दछु र कोषाध्यक्षको हैसियतले यस अवधिमा कहीँ कतै केही कमजोरी वा गल्ती भएमा क्षमा याचना गर्दै अझ सशक्त र जुझारू भई अगाडि बढ्ने प्रण गर्दछु। उपभोक्ताको उल्लेख्य सहभागिता नै नारायणी सामुदायिक वनको सफलता भन्ने भनाइलाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। अन्त्यमा हजुरहरू सामु फेरि पनि प्राप्त मायालाई आत्मसात गर्दै अगाडि बढ्नेछु भन्दै अब भने आर्थिक वर्ष 2081-82 को प्रस्तावित आय व्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2080-81 को वास्तविक र 81-82 को प्रस्तावित बजेट रकमहरू: ब्याज आम्दानी 52,729 रुपियाँ 77 पैसा, नयाँ सदस्यता शुल्क आम्दानी 1,58,200 रुपियाँ गत वर्ष थियो भने यस वर्ष 1,50,000 रुपियाँ, वन प्रवेश पत्र आम्दानी यस वर्ष 700 रुपियाँ, सदस्यता कार्ड आम्दानी यस वर्ष 400 रुपियाँ, अमृतसो बिक्री आम्दानी यस वर्ष 20,000 रुपियाँ, दाउरा बिक्री आम्दानी यस वर्ष 5 लाख रुपियाँ, चिरान काठ गोलिया आम्दानी यस वर्ष 82,27,000 रुपियाँ, बल्ला बल्ली बिक्री आम्दानी यस वर्ष 1 लाख रुपियाँ, वनभोज शुल्क आम्दानी यस वर्ष 2 लाख रुपियाँ, विविध आम्दानी यस वर्ष 2500 रुपियाँ, अन्तिम मौद्दा काठ दाउरा बिक्री 2,84,353 रुपियाँ। वन संरक्षण आम्दानी यस वर्ष 10,000 रुपियाँ। ट्र्याक्टर ढुवानी आम्दानी यस वर्ष 2,15,000 रुपियाँ। विभिन्न निकायबाट अनुदान आम्दानी यस वर्ष 25 लाख रुपियाँ। बाकल बिक्री आम्दानी यस वर्ष 4 लाख रुपियाँ। पार्किङ स्थल आम्दानी यस वर्ष 75,000 रुपियाँ। वन पैदावार माग फारम आम्दानी यस वर्ष 17,000 रुपियाँ। मृत्यु दाह संस्कार यस वर्ष 80,000 रुपियाँ। जर्ना कुकाठ आम्दानी यस वर्ष 1 लाख रुपियाँ। जम्मा 1,27,66,681 रुपियाँ 77 पैसा। यस अनुमानित बजेटमा अनुदान घटाउ 25 लाख 1,02,66,752 रुपियाँ। वन पैदावार सङ्कलन खर्च यस वर्षको 28 लाख रुपियाँ घटाउँदा 74,66,752 रुपियाँ। उपदान कोष 3,70,000 रुपियाँ। वातावरण मैत्री उद्यान विकास कोष 5 लाख रुपियाँ। राहत कोष 3% दरले 1,97,902 रुपियाँ। सबै घटाउँदा बाँकी 63,98,850 रुपियाँ। यस 63,98,850 रुपियाँलाई हामी वनका विभिन्न शीर्षकहरूमा विभाजित गरेका छौँ। वन संरक्षण विकास खर्चतर्फ गएँ म। वन रक्षक तलब सञ्चय कोष खर्च 10 लाख रुपियाँ यस वर्ष। वन रक्षक पोसाक यस वर्ष 25,000 रुपियाँ। सिमसार क्षेत्र ताल निर्माण खर्च यस वर्ष 1,63,926 रुपियाँ। वन संरक्षण कर्मचारी बिमा यस वर्ष 10,000 रुपियाँ। वातावरण मैत्री संरचनागत निर्माण यस वर्ष 4 लाख रुपियाँ। दिगो वन व्यवस्थापन अध्ययन 1 लाख रुपियाँ। कर्मचारी दसैँ भत्ता यस वर्ष 60,000 रुपियाँ। वन गस्ती वार्षिक खर्च यस वर्ष 80,000 रुपियाँ। वृक्षारोपण खर्च यस वर्ष 50,000 रुपियाँ। पार्किङ स्थल निर्माण खर्च यस वर्ष 25,000 रुपियाँ। झाडी सरसफाई एक्लाउने पत्ल्याउने कार्यविधि निर्माण खर्च 1 लाख रुपियाँ। गोडमेल खर्च 50,000 रुपियाँ। वन संरक्षण पुरस्कार खर्च 10,000 रुपियाँ। अग्नि नियन्त्रण तथा अग्निपथ गोरेटो निर्माण 1,50,000 रुपियाँ। वनदेवी विश्वकर्मा पूजा खर्च 10,000 रुपियाँ। वन संरक्षण सूचना तथा सञ्चार खर्च 55,000 रुपियाँ। पानीको मुहान संरक्षण गरी इन्टेक निर्माण खर्च 80,000 रुपियाँ। भुच्य तथा तारजाली होर्डिङ बोर्ड खर्च 50,000 रुपियाँ। हरियो वन तथा जैविक विविधता प्रशिक्षण कार्यक्रम 1 लाख रुपियाँ। कार्ययोजना निर्माण 50,000 रुपियाँ। उपचार खर्च लीलाधर सापकोटा गत वर्ष 11,69,271 रुपियाँ। रात्रिकालीन गस्ती कार दाउरा सुरक्षार्थ खर्च गत वर्ष 53,550 रुपियाँ। यो उपचार खर्च लीलाधर हाम्रो बिरामी भयो हुनुभयो, वनमा दुर्घटनामा पर्नुभयो, त्यसको खर्च हो। र रात्रिकालीन गस्ती खर्च हामी यहाँ काठ दाउरा घाट गल्ती गरेको ठाउँमा काठलाई संरक्षण दिनको लागि हाम्रा कर्मचारीहरूलाई यहाँ रातिमा राखेको खर्च त्यो 53,550 हो। यस वर्ष त्यो छुट्याउनु पर्दैन, हामी चारैतिर पार्किङ गरिसकेका छौँ, कम्पाउन्डिङ गरिएका छौँ। अब म गरिबी निवारण तथा जीविकोपार्जन खर्चतर्फ गएँ। सूचीकृत गरिब विपन्नका लागि विभिन्न कार्यक्रम सञ्चालनार्थ रकम विनियोजित यस वर्ष 6,50,000 रुपियाँ। स्वास्थ्य बिमा कार्यक्रम यस वर्षबाट हामी सूचीकृत गरिब विपन्नको लागि कार्यक्रम सञ्चालन गर्ने भनेर 2,50,000 रुपियाँ विनियोजित गरेका छौँ। गरिब विपन्न उपभोक्ताको दैवी प्रकोप सहयोग खर्च भनेर यस वर्षबाट 2 लाख रुपियाँ विनियोजित गरेका छौँ। महिला सशक्तिकरण कार्यक्रम गर्नुपर्छ भनेर यस वर्ष पनि 1,01,389 रुपियाँ विनियोजित गरेका छौँ। जम्मा 12,01,389 रुपियाँ। संस्थागत विकास खर्चतर्फ गएँ म। कार्यालय सचिव तलब सञ्चय कोष खर्च 4,25,000 रुपियाँ। छपाई मसलन र पत्रिका 1,50,000 रुपियाँ। मासिक बैठक भत्ता 75,000 रुपियाँ। यो वार्षिक रूपमा गणना हुन्छ। अध्ययन अवलोकन भ्रमण 1 लाख रुपियाँ।
समूहका साधन मर्मत तथा इन्धन खरिद खर्च 1,75,000 रुपियाँ, विद्युत तथा पानी महसुल सफ्टवेयर प्रवर्धन खर्च 50,000 रुपियाँ, साना सभा एवं अधिवेशन खर्च 1,50,000 रुपियाँ, आन्तरिक तथा बाह्य लेखा परीक्षण खर्च 20,000 रुपियाँ, सवारी साधन बिमा नवीकरण शुल्क 45,000 रुपियाँ, आन्तरिक राजस्व कर 75,077 पैसा, अतिथि सत्कार तथा चियापान खर्च 15,000 रुपियाँ, कर्मचारी तथा सञ्चालक समिति दुर्घटना बिमा 1,50,000 रुपियाँ, शुभकामना संवेदना 10,000 रुपियाँ, वातावरण मैत्री उद्यानको भवनमा आवश्यक व्यवस्थापन 2,24,267 रुपियाँ, कार्यालय व्यवस्थापन 1 लाख रुपियाँ। गत वर्ष अफिस पार्टिसन तथा डेकोरेसन खर्च 45,000 थियो, यस वर्ष त्यो शीर्षक राख्न आवश्यक ठानिएन। वार्षिक पुस्तिका छपाई खर्च 75,000 रुपियाँ। अब भने म सामाजिक विकास खर्चतर्फ लागेँ। सामाजिक विकास खर्चतर्फ उज्यालो टोल कार्यक्रम अन्तर्गत 2 लाख रुपियाँ विनियोजित गरेका छौँ। मठ मन्दिर सङ्घ संस्था विद्यालय सहयोग कार्यक्रम 5 लाख रुपियाँ विनियोजित गरेका छौँ। सामाजिक सांस्कृतिक जगेर्नातर्फ 50,000 रुपियाँ विनियोजित गरेका छौँ। विद्युतीय चुलो खरिद अनुदान कार्यक्रम भनेर 1 लाख रुपियाँ विनियोजित गरेका छौँ। यो विद्युतीय चुलो खरिद अनुदान यो बिल्कुल नयाँ राखेको टपिक हो अहिले। यो विद्युतीय चुलो खरिद गरे बापत 50 जनालाई 2000को दरले 1 लाख रुपियाँ बराबरको सहयोग गर्ने भनेर अहिले हामी यो नयाँ कार्यक्रम ल्याएर आएका हौँ र यसमा थप धेरै व्यक्तिहरू आउनुभयो भने त्यही किसिमले बजेट विनियोजित हुनेछ। दाह संस्कारका लागि दाउरा अनुदान खर्च 49,268 रुपियाँ, अशक्त असहायलाई औषधोपचार खर्च 50,000 रुपियाँ। त्यस्तै राहत कोष वन संरक्षणका क्रममा हुन सक्ने दुर्घटना र कर्मचारी अनुदानका लागि स्थापित राहत कोष भनेको छ। गत वर्षसम्म हामी 2%का दरले जम्मा गर्दै आइरहेको रकम हाम्रो वन हेरालु लीलाधर सापकोटा दुर्घटनामा पर्नु भइसकेपछि त्यो रकमलाई केही बढाउनु पर्छ, त्यही रकमबाट उपचार खर्च गर्न सहज हुन्छ भन्ने हेतुले त्यसलाई बढाएर 3% बनाएका छौँ। अब वन सदुपयोग खर्चतर्फ लागेँ म। वन पैदावार सङ्कलन छपान कटान मुछान खर्च 23 लाख रुपियाँ, भ्रमण तथा इन्धन खर्च 80,000 रुपियाँ, आवश्यक औजार खरिद 50,000 रुपियाँ, कामदार दुर्घटना बिमा 20,000 रुपियाँ, वन प्राविधिक खर्च 1,50,000 रुपियाँ, कार दाउरा अनुगमन तथा बिक्री खर्च 1 लाख रुपियाँ, 132 220 केबीको सरसफाइ तथा कार दाउरा सङ्कलन खर्च 1 लाख रुपियाँ गरी हामी वन सदुपयोग खर्चतर्फ जम्मा 28 लाख रुपियाँ विनियोजित गरेका छौँ। भन्दै मैले यहाँ जे जति जाने हजुरहरू सामु उभिएर मैले वाचन गरेको छु। कहीँ केही कमी कमजोरी भएमा पक्कै पनि सुधार गर्ने अठोट गर्छु। हजुरहरूको माया नै मेरो हौसला हो। कमजोरी हुन्छ, कमजोरी सुधार्न सकिन्छ, कमजोरीलाई आत्मसात गर्नु पर्दछ भन्ने मान्यता राख्छु। त्यस भएर अब हजुरहरू सामु बन्द सत्रमा भेट हुने बाचा गर्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार, जय हरित।